जानुभएको थियो कुमार छेत्री र ऋषि आचार्य। कुमार छेत्रीले सोध्नुभयो, मनोज दाई तपाईँ त काठमाडौँबाट आउँदै हुनुहुन्छ, नेपाल सरकारको खबर के छ? मानौँ कि म सरकारको प्रवक्ता हुँ, ठेका ल्याएको छु मैले, भाइ म त सरकारका नेतालाई व्यङ्ग्य गर्ने मान्छे हुँ। फेरि सो मनोज दाई भन्नुहोस् न सरकार के गर्दैछ काठमाडौँमा? अनि मैले भने छेत्रीजी, यो सरकारले न प्रदेशको नाम तोक्न सक्यो, बल्ल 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 एउटा प्रदेशको तोकेको छ। हो हो भन्नु न, के पनि हुँदैन, कसैले केही गर्दैन। गर्यो भने म त डराउँदिनँ, उस्तै पर मलाई बन्दुक सोझ्यायो भने म नडराइकन भाग्न सक्छु। त्यस्तो अलिक बलवान हुनुहोस् न। न यो सरकारले प्रदेशको नाम तोक्न सक्यो, न बेरोजगारीको पंक्ति रोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न एउटा बलात्कारीलाई ठोक्न सक्यो। अनि यो कुरो तपाईँले नेतालाई सुनाइदिनु भएन। तपाईँको भेट त मन्त्री प्रधानमन्त्रीसँग हुन्छ, डबल अध्यक्षहरूसँग हुन्छ, केही भन्नु भएन? भन्नुभयो। मैले भने कुमारजी, मैले त हिजै भने, मैले दुवै अध्यक्षलाई भने, आश्वासनको होली वाइन पिलाएर, आश्वासनको होली वाइन पिलाएर कति दिन झुलाउँछौ हामीलाई, आश्वासनको होली वाइन पिएर कति दिन झुलाउँछौ हामीलाई, न बिर्खे तिमीलाई न काले तिमीलाई, बिना अर्थ देशमा उचाले तिमीलाई। 2 वर्षपछि बुझिन्छ। मलाई सोधे ऋषि भाइले, मनोज दाई बहुमतको सरकार छ देशमा, 2/3 छ, होइन यो काम किन गर्न सकेन? मैले भाइलाई सुनाएँ एउटा मेरो घरको घटना, त्यहीँबाट भाइले दाई ठिक भन्नुभयो तपाईँले, मैले सुनाएको घटना तपाईँलाई सुनाइदिन्छु, सरकारले तपाईँ हामीले चाहे जस्तो काम किन गर्न सकेन? दाई मैले एउटा मुसो पालेको छु घरमा, के गर्ने, दारी पालो भने चिलाउँछ, कपाल पालो भने छैन, अनि मुसो पाल्थेँ लास्टमा। मुसो पालेको छु, ठुलो ठुलो मुसो छ, छेउमा एउटा सानो जाँडको भट्टी छ। एक दिन हामी घरमा नभएको बेला मुसो निस्केर घुम्दै घुम्दै त्यो जाँडको भट्टीमा पुगेछ, जाँडको घ्याम्पामा स्वाट्टै पसेछ। मुसो जाँडको घ्याम्पामा पस्यो। सुरु सुरुमा एकछिन त मिठो हुन्छ नि, मुसोले जाँडमा गुलियो लागेछ, चाटेछ मुसो करेको। 5 मिनट पछाडि मातेछ जाँडको घ्याम्पाभित्रै मुसो। मुसो मातेपछि मान्छे मातो कस्तो त मलाई थाहा छ, मुसो मातेपछि आतेछ, करायो। अनि बाहिर बिरालोले सुनेछ मुसो कराइरहेछ, यसो कान थापेको जाँडको घ्याम्पा मुसो कराइरहेछ। अनि बिरालोले बोलाएछ बाहिरबाट, भित्रबाट कराएछ। अनि यसो हेरेको मुसो मर्न लागेछ। बिरालोले यसो भन, मर पहिला अनि तँलाई म खान्छु। मुसोले भन्छ बिरालो दाइ प्लिज यो मरेको लास किन खान्छौ, मलाई जिउँदै निकाल, फ्रेस मासु खाऊ, लास किन खान्छौ? यसो सोध्छ बिरालोले, हो त यो मरेको लास खानुभन्दा त जिउँदै मासु खानु। ओ मुसा ढाँट्या त होइन नि, म निकाल्छु फेरि भाग्ने त होइन नि भनेको। धर्म धर्म विद्या नष्ट बिरालो दाइ, मलाई निकाल, एकदम ताजा मासु खाऊ, ढाँट्या होइन नि, विद्या क्या दाइ। बिरालोले मुसो ट्याक्क बाहिर निकाल्छ अनि खाना दारा तिखाएर रेडी हुन्छ। मुसोले एक्सक्युज मी है बिरालो दाइ, अलिक जाँडको छोक्रा लागेको छ कि, पहिला म टकटकेर फाल्छु अनि खाउ न है। ओके। जब मुसोले यसो छर्किन थाल्यो त्यो जाँडको छोक्रा चाहिँ उछिटेर गएर बिरालोको आँखा परेछ। जब बिरालो आँखा मिच्न थाल्यो, मुसो कुटुटुटु कुदेको दुला स्वाट्टा पसेछ। आँखा खोल्दा मुसो छैन, पर हेरेको दुला टाटा टाटा दिइरहेछ। बिरालोलाई रिस उठेछ। बिरालोले के भन्छ, ए मुसा अघि तैँले के भनेको थिइस्, हँ? अघि तैँले मलाई खानु भने होइन, खोइ तेरो वचन, तैँले दिएको प्रतिबद्धता खोइ। मुसो के भन्छ, छोडिदेऊ दाइ, जाँड खाएका तालमा के के भन्यो भन्यो। नेपालको राजनीति, नेपालको समाजसेवा, नेपालको नेता यही जाँड खाएको मुसाको अवस्थामा छन्। कोही राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ नि, जाँडकोबाट छुटकारा गराइदिनुपर्छ हामीले। मनोज गजुरेल ताली माग्दैन, चित्त बुझेपछि विद्वान दर्शकले आफै ताली पड्काउँछ। यसलाई भन्छन् ताली माग्ने बाहुन कायदा।
दाजु मेरो आदरणीय दाई हुनुहुन्छ, तपाईँलाई मन परेन, कस्तो राम्रो अर्ग्यानिक उद्घोषक। यो पढेको मान्छेको लेभलै फरक हुन्छ। एउटा चाहिँ मिस्टेक भइरहेछ बारम्बार। योभन्दा पहिला गाउने भाइले पनि त्यही भन्नु, हजुरले पनि त्यही भन्नुभयो, अर्को कलाकारले त्यही भन्छ, ल सबैले हात माथि अड्ताले हात माथि भन्छ नि। नो नो नो, मैले भने यो चाहिँ गर्नु भएन प्लिज। हिजो विराटमा त्यस्तै ठुलो दुर्घटना भयो, एउटा कलाकार ल सबैले हात माथि दिइरहेको थियो, 17 जनाको पाकेट मारी भएछ। प्लिज म धन्यवाद दिन्छु आज यो सुन्दर काहुँ डाँडाको महोत्सवमा मेरो मित्र देव गुरुङजी यसको संयोजक हुनुहुन्छ, समाज कल्याण परिषदको, समाज कल्याण क्लब होइन, जनकल्याण क्लबको अध्यक्ष हुनुहुन्छ। यो सुन्दर संयोजनका लागि उहाँ र उहाँको टिमलाई जोरदार ताली बजाएर हात तलै राखेर, हात तल। मलाई त शङ्का लाग्छ, साँडगाँड त छैन नि, के हो के हो नि। ओके, देवजी पुरानो मित्र हुनुहुन्छ, हामी देश विदेशमा थुप्रै ठाउँमा भेट भएका छौँ। उहाँको समाज सेवा संसार घुमेर आफ्नै देशको सेवा गर्छु भनेर गाउँमा आउनुभयो नि, मलाई मन परेको सबभन्दा राम्रो चिज यही नै हो। तर देवजी समाज सेवा गर्दा यति साह्रो चाहिँ नगर्नुहोस्। त्यो नाकाबन्दीको बेला पोखरामा तपाईँ र मेरो घटना घटेको थियो नि, भनिदिउँ भनिदिउँ भनिदिउँ, ठुलो दुर्घटना भयो नि त साथी। समाजसेवी, पेट्रोल आएको थिएन पोखरामा, अनि कहिलेकाहीँ यसो पुलिससँग कन्ट्याक्ट गरेर तेल पाउने, उहाँको गाडी, म घुम्न आएको पोखरा, अनि उहाँ चाहिँ बाटामा पब्लिक गाडी पाउँदैन, अनि जो भेट्यो भने लिफ्ट दिने के जाने हो भन्ने घर छोडिदिइहाल्ने, त्यस्तो ठुलो समाजसेवी। एक दिनको घटना, लामा बगर जाँदै थियौँ देवजीको घरमा, महेन्द्र पुलबाट अलि माथि आइपुग्दा एक मान्छे सबै लाइन लागेको छन्, पब्लिक गाडी छैन। एकजना बहिनीले गाडी रोकिन् होइन, एक्सक्युज मी दा भनिन्। फेरि यो दा भन्ने शब्द पनि गजब लाग्छ मलाई। हाम्रो पूर्वतिर दाजु भन्छ, त्यही यहाँ दाजी हुन्छ होइन त, अनि दाईसम्म ठिक छ, अनि दादा पनि ओके। अब यो दा दा भनौँ भने चाहिँ लल्याक लुलुकै हुनुहुन्छ, यहाँ क्लियर छ। दाल में कुछ काला नहीं, दाल ही काला होता है। एउटी बहिनीले रोकिन् दा, युरोप बसेर आएको मान्छे हा भनेर गाडी रोक्यो। दाई गाडी पाइएन, हेर्नु न मलाई पर घरसम्म ड्रप गरिदिनु न। हुन्छ बहिनी चढ्नुहोस्, म अगाडि छु, देवजी यहाँ हुनुहुन्छ, बहिनी पछाडि सुइँ है। अनि सिसाबाट यसो हेर्नुहुन्छ देवजी, बहिनीको घर कहाँ होला? अनि आए छोडो गाडी चलाउनु न यार लाग्छ एकछिन, बहिनीको घर कहाँ होला? ए गाडी ठोकिन्छ यार देवजी। अनि यसो हेरेको बहिनीको घर, बोलेन बहिनी, यसो फर्केको बहिनी त अघि बेहोस भएर लडेर छ, मान्छे फसेन त। अब गाडी रोक्नुहोस् यार, मर्के मैले बेकार पुलिसको खेस पर्छ निकाल्यौँ भनेको, यसो हल्लाएको बहिनी हल्लिन। देवजीले मैले त छोएको छैन नि विद्या फेरि, ए नछुनुहोस् यार देवजी भरे के गर्छ भनेको, हत्तपत्त मान्छे बेहोस भएको छ, के गर्ने, फसिहाल्यो, वरिपरि मान्छेले घेरा हालिहाले, छोड्न पनि मिलेन निकालेर। मैले भने अब जे परो परो फसिहाल्यो, मणिपाल लैजाउँ देवजी। सोझै मणिपाल लग्यो, को हो कहाँ हो के भएको के पनि थाहा छैन। मणिपालको गेटमा लग्यो, तिन चारजना नर्स आएर च्यापचुप पारेर भित्र लगिहालेर के भएको को हो केही थाहा छैन। हामी बसिरहेछौँ बाहिर, ए यार मनोजजी के भयो फस्यो होला नि भन्छ, अब फस्छ नि कर्मको फल हो, त्यस्तै लेखेर चाहिँ हुन्छ भन्छ। अनि आधा घन्टा पछाडि चारजना नर्स आए परबाट, हेलो दाइ, हजुर भन्देवजीले, अहिलेको मान्छे तपाईँको हो? हो त भन्नु पऱ्यो नि त, ल्याएको हो। अँ हो, हामीले ल्याएको हो भने, ल बधाई छ है तपाईँहरू ड्याडी बन्ने हुनुभएछ अरे। सोचेर समाजसेवा गर्नुपर्छ, फस्छ मान्छे बिचरा। मेरो त गल्ती थिएन, देवजीको पनि गल्ती थिएन, तर फँसी दाल थुरथुर काँप्न थाल्नुभयो। मनोजजी फस्यो नि होइन, फसेको छैन पख्नुहोस्। उहाँले भन्नुभयो होइन बहिनी त्यस्तो होइन, हामीले त बाटामा अबर परेको थियो अनि हामीले ड्रप गरिदिएको मात्रै बिरामी रहेछ भनेको। कहाँ मान्नु कि आमा समूहले घेरा हालिसकेछ। हामीलाई थाहा छैन यो कलाकारहरूको, बाहिर अर्कै भित्र घर के भनेर हान्थ्यो फेरि। हे भगवान, तनाव छ, प्रेसर बढेर हाई भइसक्यो, लड्ने बेला भइसक्यो। तर एउटा कुरो अब म जुन भन्दैछु नि, मनले सुन्नुहोस् ल, ओके। कानले सुन्ने जोक त हजारौँ पाइन्छ, आँखाले हेर्ने एकछिन दाँत देखाउने जोक युट्युबमा लाखौँ पाइन्छ, तर मन हाँस्ने जोक कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ।
आफ्नो अनुभवको भट्टीबाट जोक निकाल्ने कलाकार तपाईँको अगाडि उभिएको छ। तपाईँको भाग्य र अर्ग्यानिक दर्शक पाएको छु, मेरो भाग्य। हामी त गल्ती थिएनौँ, तर फसिया थियो परिबन्धले। यदि तपाईँ गल्ती हुनुहुन्न भने, यो जीवनको भोग्ने कुरा हो, गल्ती हुनुहुन्न भने धेर बोल्नु पर्दैन, तपाईँ सत्यमै बसिरहनु पर्छ। भगवान्ले सत्य पुष्टि गराएरै छोड्छ। भगवान् त्यहीँनिर आउँछन् तपाईँलाई जोगाउन। भयो त्यस्तै। मैले चिनेको एकजना डाक्टर साथी आइपुगेको छ, मनोजजी के भयो भन्दै आइपुग्यो। मैले सबै बेली विस्तार लाएँ यार, यसरी फस्यो, एउटा नानी भित्र गएछ, बच्चा पाउने रहेछ, हामी दुइटैलाई ड्याडी भनिरहेछ भन्छ। केही छ भाग्ने उपाय? भाग्ने त छैन मनोजजी, पुलिस पनि आइसकेको छ फेरि। अब एउटा चाहिँ उपाय छ, अब तपाईँहरू दुइटैको डिएनए टेस्ट गर्नु, त्यहाँबाट थाहा भइहाल्छ बच्चाको बाउ को भन्ने कुरो, तपाईँ हो कि उहाँ हो। अब त म पनि फसेँ फेरि। अब हामी त गल्ती छैनौँ। मैले भने ओके, जे गर्नु छ गर्नुहोस्। अब डिएनएका लागि जे जे निकाल्ने पर्थ्यो निकालेर लगे। 1.5 घन्टा पछि डाक्टर आयो दङ्ग, अँ मनोजजी ल कङ्ग्रेचुलेसन है भन्दै आयो। अनि हामी दङ्ग पऱ्यो नि त, ल के भयो रिपोर्ट के आयो भनेको, ल रिपोर्ट चाहिँ एकदम राम्रो छ, तपाईँहरूको पक्षमा छ, यो डिएनएको रिपोर्ट अनुसार चाहिँ तपाईँ दुइटै चाहिँ यो बच्चाको बाउ होइन रहेछ भन्नुभयो। अनि उहाँ त बुरुको उफ्रिनु देवजी, आ खुसीले उफ्रिनु भएको थियो। अनि डाक्टरको ए पख्नुहोस् पख्नु, अर्को दुःखको कुरो पनि सुन्नुहोस् भने। के छ डाक्टर साहब दुःखको कुरो चाहिँ? सर उहाँको त ठिकै छ, तर तपाईँको चाहिँ यो रिपोर्ट अनुसार बच्चाको बाउ बन्ने क्षमतै रहेनछ अरे। मान्छे फसेन, ज्वरो आयो, टाउको दुखो, लड्न खोज्यो, मैले गाडी चलाएँ, सुइँ गएँ घरमा, घर पुग्दा 9 बजे थियो, भाउजू माथि बसेर रिसाले चुर, 9 बजी आउँदा रिसाइहाल्छ नि होइन, कहाँ मरेको थियौ यो बेलासम्म, 9 बजिसक्यो, यी तिम्रो छोराछोरी दुइटै फेल भएछ, यहाँ पढाउनु पर्दैन, मेरो मात्रै जिम्मेवारी हो, ए तिम्रो छोराछोरीको हेर रिपोर्ट भनेर भाउजू चर्किनु भयो। देवजीलाई पनि रिस उठिरहेको थियो, फेल हुन् कि पास हुन् मेरा होइन रहेछ नि त भन्ने कुरा रियल होइन, यो गजुरियल मात्रै हो। तर जोगाइदियो नि त मैले, यति भए त घर बिग्रिँदैन नि, नै मेरो सङ्गतले बिग्रिनु पनि सक्छ नै, कर्ममा जे छ त्यही हुन्छ, टेन्सन नलिनु। ओके, र हरेक यो तपाईँलाई जोक सुनाइरहेको छु, तर हरेक गजुरियल जोकको पछाडि एउटा रियल कुरा हुन्छ जुन तपाईँले मनन गरिरहनु पर्ने हुन्छ कि हामी समाज सेवा गर्छौँ, पैसा कमाउँछौँ, नाम प्रतिष्ठा कमाउँछौँ, हामीसँग धेरै सम्पत्ति छ, तर त्यो सम्पत्ति लिएर हामी मर्दाखेरि कात्रोमा पैसा लिएर जाँदैनौँ। आफ्नो कमाइको केही पर्सेन्ट सेवामा लाउने काम तपाईँहरूले गर्नुहोला। मेरो कुरो तपाईँले चित्त बुझ्छ भने विद्वान दर्शकले आफै ताली पड्काउँछन्, मनोज गजुरेल ताली माग्दैन। दाइ कहिलेकाहीँ कस्तो हुन्छ कि यस्तो खुसी लाग्यो मलाई काहुँ डाँडामा, मेरा शुभचिन्तक थुप्रै फ्यान हुँदो रहेछ, सबले भन्यो परबाट हात मिलायो, दाइ म तपाईँको फ्यान, म तपाईँको फ्यान। यहाँ आउँदा थुर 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 झनै लडेको चिसोले फ्यान रहेछ नि त सबै। प्लिज यस्तो डाँडा काँडा फ्यान नभइदिनु, हामी हिटर भइदिनुहोस्। तर मलाई मजा लाग्यो यहाँ काहुँ डाँडाको फ्यानका फ्यान पो फ्यान त। विराटनगरका एकजना फ्यान भेटेँ मैले 7 दिन अगाडि, अचम्मका फ्यान। हामी कलाकारलाई गाह्रो हुन्छ, सुन्नुहोस् यो कलाकारको पीडा। अब वर्षौँ पहिला भेट भएको हुन्छ, अनि 5 वर्ष पछाडि आएर के भन्छ विराटमा, अहो मनोज दाई नमस्ते भन्दै आयो। नमस्ते त भन्नु पऱ्यो नि त शुभचिन्तक, दाई मलाई चिन्नुभयो? अब चिनिन भन्न पनि मिलेन, अँ कता कता देखे जस्तो लाग्यो। हे बुढा के देखे जस्तो लाग्यो, ऊ ए भन त भन त कहाँ देखा भन त भन दिइहाल्छ फेरि यहाँ। अनि कहाँ पो भाइ पख्नुहोस् है, बुढा कहाँ पो, हामीले 5 वर्ष पहिला बेल्जियममा फोटो खिचे होइन, 5 वर्ष पहिला बेल्जियममा फोटो खिचे। अनि होला भाइ, ए बुढा होला यार, ठुला ठुलो भाइ छ कलाकार, ल जाऊ भनेर रिसाएर गइदियो। एक हप्ता पछाडि हिजै मात्रै त्यो मान्छेलाई विराटनगर भेटेँ, उही भेटेँ, अँ दाइ अब त चिन्नु होला नि भने होइन, अँ भाइ मैले चिनेँ, को भन्नु त भनेको, अस्तिको हप्ता नचिनेको मान्छे तिमी त हो नि। त्यसपछि चुप लागेर गयो। म धेरै धेरै नै धन्यवाद दिन्छु। आज एकदम चिसो छ किन यहाँ फ्यान धेरै भइरहेको छ, यहाँ बाआमाहरू हुनुहुन्छ कि हामी नेतालाई गाली गर्छौँ, यो देश नेताले बिगारे, भ्रष्टाचारले बिगारो, हामी पनि त्यसको जिम्मेवार छौँ। तपाईँहरूमध्ये कतिजनालाई भूत प्रेतको विश्वास लाग्छ, हाम्रो अन्धविश्वासले पनि समाज बिग्रिया छ। हिजो म विराटनगरमा थिएँ, त्यहाँ एकजना साथीले गाडीमा रिसिभ गर्नुभयो र धरान लाँदै हुनुहुन्थ्यो। दुबी भन्ने ठाउँ पुगेपछि घाचाका गाडी रोक्नु पर्यो र झ्यालबाट थोक्न थाल्यो। मैले सोधेँ के भयो सर, भुसुना पऱ्यो भनेको? होइन सर, बिरालोले बाटो काट्यो। अनि बिरालोले बाटो काट्यो भने के हुन्छ? होइन, अपसकुन लाग्छ मनोज भनेर। मैले भने भाइ कसले भन्यो तपाईँलाई? त्यसै भन्छन्। मैले भने हेर्नुहोस्, बिरालोले बाटो काट्यो भने त कहाँ प्रमाण छ? बिरालोले बाटो काटेको यो कारणले पनि त हुनसक्छ। हामीलाई पनि जसरी बिरालो अपसकुन हुन्छ, उसलाई पनि मान्छे देख्दा अपसकुन, ए मान्छे आयो भाग भाग भनेर भागे पनि हुनसक्छ। अन्धविश्वास पनि हामीलाई बिगार्ने एउटा चिज हो। मैले पनि एकपल्ट भूत प्रेत मान्दिनँ भनेको थिएँ, अनि भन्न त भनिहालेँ, साथीहरूले राति 12 बजी लु मनोज ऊ त्यो परको चियान घारीमा पुगेर आइज त भन्नुभयो। अब मान्नै पऱ्यो, टुई टुई राति डराउँदै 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 गएँ। अनि छेउमा पुगेको एउटा बुढो मान्छे चुरोट खाएर बसिरहेको रहेछ। अनि डर लाग्यो नि त, ओ बाजे अन्त यहाँ त मान्छेहरू भूत प्रेत छ भन्छ नि त, तपाईँलाई भूतको डर लाग्दैन भनेको? खै मलाई त थाहा छैन भाइ, म त 20 वर्ष पहिलादेखि यहाँभित्र थुनिएको थिएँ, गर्मी भएर चुरोट खाएर निस्किएको हो। म ती भुक्लुकै लडेछु। भोलिपल्ट मान्छेले बिहान उठाएर लगे। भएको के थियो वास्तव त्यो रियल मान्छे नै थियो, त्यो भूत थिएन। तर मान्छेलाई भूत भनेको आफ्नो मनको भूतले तर्साउँछ। तपाईँको हृदयमा जबसम्म आत्मविश्वास छ, न भूत न प्रेत न बोक्सी न डाइनी, सम्पूर्ण मानवताका लागि एउटा ताली पड्काइदिनुहोस् प्लिज।